इरान अमेरिका तनावले विनाशकारी मोड लिएको छ। भारतको विशाखापट्टनममा आयोजित नौसैनिक अभ्यासबाट स्वदेश फर्किरहेको इरानी युद्धपोतमाथि अमेरिकी नौसेनाले हिन्द महासागरको खुल्ला जलक्षेत्रमा भीषण क्षेप्यास्त्र प्रहार गरेको छ। सो आक्रमणमा परी जहाजमा सवार कम्तीमा 80 जना इरानी नौसैनिकको घटनास्थलमै मृत्यु भएको छ भने जहाज पूर्ण रूपमा समुद्रमा विलीन भएको छ। यो आक्रमणसँगै दुई महाशक्ति राष्ट्रबीचको द्वन्द्व अब कूटनैतिक वार्ताको घेराभन्दा बाहिर गएर प्रत्यक्ष सैन्य मुठभेडको नो रिटर्न बिन्दुमा पुगेको सैन्य विश्लेषकहरूको ठहर छ। अमेरिकी रक्षा मन्त्रालयले उक्त इरानी युद्धपोतले अन्तर्राष्ट्रिय जलक्षेत्रमा उक्साहटपूर्ण गतिविधि गरेको र अमेरिकी रणनीतिक स्वार्थमा खतरा पैदा गरेको दावी गरेको छ। यद्यपि इरानले यसलाई सुनियोजित हत्याकाण्ड र अन्तर्राष्ट्रिय समुद्री कानूनको नाङ्गो उल्लङ्घन भन्दै यसको बदला स्वरूप खाडी क्षेत्रमा रहेका सबै अमेरिकी सैन्य अखडाहरूलाई ध्वस्त पार्ने चेतावनी दिएको छ। पछिल्लो 24 घण्टामा भएका श्रृङ्खलाबद्ध आक्रमणहरूले यो युद्ध अब क्षेत्रीय सिमाना नाघेर विश्वव्यापी सङ्कटको रूपमा विकसित भएको छ।